हेलो एभ्रिवान, नमस्ते, good morning. This is me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज बिहानै बिहानै भ्लग स्टार्ट गर्दैछु मैले। कहाँ भनेपछि यहीँ ड्युटीबाटै भ्लग स्टार्ट गर्दैछु, किनभने आजको वेदर देखाउन चाहन्छु म हजुरहरूलाई। वेदर यस्तो चिसो ह, माघ महिना पनि जान लागिसक्यो, तर लास्टै चिसो ह गुल्मीतिर। हजुरहरूकोतिर कतिको चिसो ह? चिसोमा आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला तातो तातो भएर। अनि त्यसपछि आज त हिजोदेखि त झन् लास्टै चिसो छ। पुसतिर हुन्छ नि एकदम लास्टै चिसो, त्यस्तै भइरहेछ। अनि यहाँ रहेको छ हाम्रो आजको वेदर, पुरै कुहिरो लागेर यस्तो भएछ। Oh my God, oh my God, यस्तो चिसो कहिले हुन्छ? छ्या। पुरै केही देखिन्न के अरे यति नजिकको पनि। र त्यो तराईतिर हुन्छ नि हुस्सु लाएर, त्यस्तै भएछ यतातिर अहिले। ल, म अब घर जान लागेको यहाँदेखि। बाटोमा देखाउँछु हजुरहरूलाई कस्तो छ मौसम। ए, पुरै सेतो उडिरहेको छ जस्तो सेतो। हिउँ पर्छ क्या फागुनमा? पहिला पनि कति सालमा फागुनमा हिउँ परेको थियो, अहिले पनि पर्छ कि। ल, पुरै चिसो छ। अहिले चाहिँ म यहाँ माथि आइसकेको छु। यहाँ हल्का घाम लागे जस्तो भएछ। कस्तो मोबाइलमा होस् बाफ लागे जस्तो देखिएन, तर यो कुहिरो हो, सबै कुहिरो। भर्खर घाम लाग्यो तम्घासतिर, कुहिरोसँगै घाम।
Welcome to my vlog.
Thank you. आया, कुहिरोसँगै घाम लाग्यो है, यस्तो पनि हुन्छ। म अहिले यहाँ माइतमा छु। यहाँ घाम लागिरहेको छ माइततिर त पुरा घाम लागिरहेछ रे। यतातिर घाम लागेछ, ऊ माथितिर अझै छ कुहिरो। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर वेदर चेन्ज भइसकेको छ, पुरै घाम लागिसकेछ। लास्ट। अनि यो बाटो, मलाई यो बाटो सम्झिँदै मलाई हिँड्नै मन लाग्दैन कि यो बाटो। यस्तो धुलो छ कि यो बाटो लास्टै धुलो पनि लास्टै हो र लास्टै नेक्स्ट लेभलकै धुलो छ। अनि यहाँ अब यो के भन्छ अरे, ऐसेलु खाने सिजन आउँदैछ। फलिसक्यो है, फलिसकेछ, तर यो पाक्दासम्म रहन्न यहाँ। यो बाटैनिर छ नि त, त्यही भएर केटाकेटीले टिपेर खाइहाल्छन्। ए, पुरै फलेर यस्तो छ यहाँ। यो ऐसेलु। अनि यसलाई के भन्छ, यसलाई के भन्छ कमेन्ट गर्नु ल, मलाई थाहा छैन यसको। यसको चाहिँ, यो चाहिँ टिपेर उसमा कपालमा लगाउने भन्ने सुनेको थिएँ मैले, तर यसले के गर्छ त्यो थाहा छैन मलाई। यो धुलो, अझ दिउँसोमा झन् लास्टै धुलो हुन्छ, यस्तो धुलो हुन्छ कि। भर्खर चाहिँ त्यो उसहरू फाँड्दै गएछ, कुहिरो क्लियर हुँदैछ, घाम लाग्दैछ। यहाँनिर छ अझै कुहिरो, यहाँनिर छ थोरै कुहिरो, यहाँनिर। तरकारी पाक्दै रहेछ यहाँकोमा। Hello.
Hello.
Good morning.
Morning, morning.
है, कता गयो? Happy Hug Day.
हग डे, टोइलेट आएकै छैन मुला, हग्दिन्न।
के मुला? केही छैन मुला।
हगै आएन मलाई।
कति बजे उठेको? कति बजे उठेको?
म 8 बजे, 8 बजे।
8 बजे। बिहानको वेदर हेऱ्यौ कि नै?
हेरे।
कस्तो थियो?
तल तल उस थियो।
के?
के अरे, कालिम के अरे? मनाङ के अरे?
तमेल। तमेल।
अँ, तमेल लागेको थियो। मनाङको त कि कहाँको जस्तो। कहाँ अरे?
यहाँ घाम लागेको थियो।
तल तल उस भएको थियो कि हुस्सु हुस्सु भएको थियो।
यहाँ फेरि?
यहाँ त हल्का उज्यालो भएको थियो।
वा, बिहानको वेदर म देखाइदिन्छु तिमीलाई अहिले मोबाइलमा।
युट्युबमै हेऱ्यो भने।
यस्तो छ, फुस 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 उडेर। ल, के के पाको?
भात दाल तरकारी।
बिहानको सधैँ बिहानको उस भान्से चाहिँ हो है। हामीले खानासाना खाइसक्यौँ अनि जुठो भाँडासाँडा गरेर साफसफाइ गरेर अनि म यहाँ भर्खर यहाँ बारीमा आइसकेको छु। यहाँ बारीमा आइ मौरीले हान्छ। यो साग रहेको छ हाम्रो बारीको साग, देखिन क्यो? यो साग सर र यता पनि छ है। यहाँ खुर्सानी थियो तर अहिले खुर्सानी मरेर फालिदिएको रुख सबै। अनि ऊ त्यहाँ रहेछ खुर्सानी एउटा दुइटा। अनि त्यसपछि यहाँ चाहिँ उस काँक्रा अनि सिमीको बिउहरू लगाएको छ, कुखुराले खाइदिन्छ भनेर ढाकेर राखेको। अनि त्यसपछि छ हाम्रो यहाँ जुजो, जुजो छ है, जुजो हो। यो धनियाँको रुख भइहाल्यो। अर्को पनि धनियाँको रुख कति ठुलो भएको छ हो नि। अनि यिनी साग भइहाल्यो, यो साग भइहाल्यो, यो पनि साग हो साग। तर अहिले साग धेरै रोपेको हो हामीले। अनि यहाँ रहेको छ यो लसुन, सर लसुन भइहाल्यो। अनि यो तोरी हो कि के हो यो? कति धेरै फल्न त फलेछ तर के हो थाहा भएन मलाई। यो सलाद साग हो, सलाद सागको फले पुरै। अनि वेदर अहिलेको क्लियर छ, उतातिर अलि धमिलो धमिलो छ। अनि यहाँ रहेको छ हाम्रो मुला, मुला यो खाली भइसक्यो यो बारी, सुन्तला सबै भ्याइसक्यो। अब त्यो रुखमा मात्र बाँकी छ थोरै सुन्तला। अब म जान्छु यतातिर। हाम्रो यहाँ स्पेसल साग छ है। वाउ, कति ठुल्ठुलो भएको छ यो साग त। सलाद साग, सर सलाद साग। यहाँ कति ठुल्ठुलो, यहाँ पनि छ साग यहाँ सर। अनि म अर्को बारीतिर जाँदैछु। यसरी यसरी लुकेर भिडियो ल्याउने जस्तो ठाउँ छ यहाँ। पनि छ हाम्रो साग, सागै साग, सागै साग यो ब्रो। अनि यहाँ पनि छ साग, यहाँ छ सलाद साग, यो सर सलाद साग हो सबै। अनि यहाँ रहेको छ हाम्रो खै त्यो उसको साग के अरे, खोले साग, खोले साग हो। ल, उहाँ एउटा चोर बिरालोले हेरेर गइसकेछन् उहाँबाट। अहिले दिउँसो भइसक्यो, म रेडी सेडी भएर अनि त्यसपछि ड्युटी जान लागेको। दिनभरि घरमा केही गरेन, लाइट पनि आएको छैन, न पानी पनि आएन, आज पानी पनि आएन रे। म त बिहान हुन्न पानी भर्नको लागि, पानी पनि एक थोप्लो छैन, लाइट पनि आएको छैन। बिहान 11 बजेदेखि गएको लाइट पनि आएकै छैन। कपडा धुन नि त्यत्तिकै भयो आज। अनि भर्खर चाहिँ लास्टै घाम लागेको छ, पुरा घामले चर्को घाम लागेछ। त्यही हो, बिहानको वेदर र अहिलेको वेदर हेर्दाखेरि बिहानको हो र भन्ने जस्तो हुन्छ, आजकै हो र भन्ने जस्तो हुन्छ, तर हो आजकै हो। बिहान त्यस्तो थियो भने दिउँसो अहिले यस्तो छ, घाम लागिरहेछ अहिले। ल म अब ड्युटी झर्छु।
म चाहिँ अहिले यहाँ माइतमा छु, माइतमा चिया बनाउँदैछु। ए सेतो चिया, चिया नखाइकन त दिनको सुरुवात अनि दिनको अन्त्य हुँदै हुन्न नि। के कसो चिया लभरलाई मात्र थाहा हुन्छ कि त्यो कुरा। I am also tea lover. ल चिया खान्छु अनि त्यसपछि जान्छु। फाइनल्ली म बुढासित भेट भएँ यहाँ दिनमा, दिउँसोमा भेट भएँ। खाजा लिएर आएछौँ, खाजा लिएर आएछौँ अनि तल गएर खान्छौँ। कस्तो भयो त?
ए खाजा मिठो भयो।
ओके ल, अहिले चाहिँ रातिको 7 बज्यो, म ड्युटीबाट घर जाँदैछु, बाटोमा छु। आजको भिडियो त्यति नै भयो, त्यति नै भयो, केही भएन होइन। बिहानको वेदर देखियो, त्यही हो स्पेसल त। अनि यो टिकटक हुँदै चलेको छ नि सुनिता र अनि बेबोको कन्ट्रोभर्सी, त्योमा चाहिँ मेन चाहिँ यो कमेन्ट गर्नेहरूको गल्ती छ, किनभने यताको कुरा उता, उताको कुरा यता लिएर झगडा गराउने मेन मान्छे नै कमेन्ट गर्ने मान्छेहरू हो। सो त्यसलाई बन्द गर्नु होला, किनभने सुनिता राई श्रेष्ठले सरी भनिसकेको छ अनि यहीँ इन्ड गर्दा हुन्छ। यो कमेन्ट गर्ने मान्छेले यो के भनौँ ल, दुईजना चाहिँ राम्रो भ्लगर हो, दुःख गरेर यहाँसम्म आउनुभएको छ दुईजनै, सपोर्ट गर्नुपर्छ दुईजनालाई जो भन्दै see you next video. Okay, bye bye.